होइन, रबि लामिछानेज्यू आफू जित्न जानुभएको होइन, जसरी पनि बाले जित्नु छ, बाले जिताउनको लागि यो गरिरहेछन्। फेरि रवि त जानु हुँदैछ नि त, रवि जानुभयो, हाम्रो बालेनजी पनि त जाने होला नि त त्यहाँ स्वतन्त्रमा। यहाँ त यो चोटि तपाईँको चमत्कार हुनेवाला छ इलामको चुनाव। अब स्वतन्त्रलाई सपोर्ट गर्नुभयो, बालेनजी पनि जानु हुँदैछ।
हर्कजीले त स्वतन्त्रलाई नै सपोर्ट गरिरहनु भएको,
हिजो मैले स्वागत नेपाललाई पनि देखिरहेको थिएँ, हिजो दुर्गे पर्से पनि जाने भन्दै थियो, खोइ मलाई थाहा छैन, सुँगुर बोकेर पाँचवटा सुँगुर लिएर जाने भन्दै त दुर्गे पर्से भिजिलान्थे। अब तपाईँ भन्नु मजाक होइन, कुट्नेवाला छन्, लिम्बुलाईलाई हेपे भनेर दुर्गे पर्सेलाई कुट्नेवाला छन्, दुर्गे पर्सेले इज्जत गिरायो हाम्रो भनेर दुर्गे पर्सेलाई घेराउ गर्नेवाला छन्।
त्यो त मजाक भयो नि। सुँगुर उठाउँछु भन्नु।
अब तपाईँले के विचार गर्नु भने दुर्गे पर्सेले त त्यो मात्रै होइन, मिडियालाई 50वटा मिडियालाई अगाडि राखेर जति पनि फाइनेन्स र लघुवित्तबाट पैसा खाएका छन् तिमीहरूका बुढी एउटा पनि चोखा छैनन् भनेको छ। खै त्यसलाई कारवाही नै छैन, कसैले आवाजै उठाएन। त्यो एउटा रविरत्न चुडालले एउटा इन्टरभ्यूमा मिडियाले चाहिँ मलाई उल्टो सुल्टो छ, त्यही मिडिया चाहिँ आज ए रवि सिद्ध्याउ भनेर बौलाउँदैछ एउटा भिजिलान्ते। त्यो हिसाबले गर्दा म के भन्छु भने अब बालेन गएपछि हेर्नु इलाम, बुझ्नुभयो नि, रविजी आफ्नो लागि जानुभएको होइन, रविजीले भोट जित्नुहुन्न थियो, रविजीले भोट जित्नु थियो भने नि यो रवि त्यहीँ पुग्थ्यो।
बालेनजी कसको लागि जाँदै हुनुहुन्छ इलाम?
स्वतन्त्र मुडामा बसेर लारुम्बाको डाँडामा एउटा चुरोट र एउटा कफी खाएर आउने हो बालेनजी, चट्ट मुडामा बसेर आनन्द रिल्याक्सले, बुझ्नुभयो नि।
धुम्रपान स्वास्थ्यको लागि हानिकारक।
धुम्रपान स्वास्थ्यको लागि कहिले हानिकारक हुँदैन, त्यो युज गर्यो भने दबाई पनि हो। यो कुरा हामीले बुझ्न जरुरी छ। त्यो हिसाबले गर्दा धुम्रपान भनेको यो देशमा जति पनि प्लास्टिकमा बन्छन्, यो प्लास्टिक चाहिँ गायब गर्नुपर्छ हामीले। यो प्लास्टिक गायब गरेन भने धुम्रपान त खोया भन्नु, 1 रुपियाँको सुपारी हालेर 20 रुपियाँ कर खान्छ तिमीहरूको कर, राज्यले 50 रुपियाँ बनाइदिएको छ परागको।
हामी इलामकै चुनाव उपनिर्वाचनमा केन्द्रित भयौँ पछिल्लो समय।
इलामको चुनावमा भनेको तपाईँको मुडालाई जिताउन जरुरी छ। स्वतन्त्र, अस्ति तपाईँले एउटा चिज सुन्नुभयो नि, त्यो जुन शेरबहादुर देउपाको ठाउँमा चुनाव भएको थियो, त्यो युवाले जितेको भए शेरे आज यहाँ हुन्थ्यो त? हेर्नु कत्रो घात गरे जनताले भने इलाममा पनि त्यो घात होला। यो इलामको चुनावले 84लाई पनि चेतना दिन्छ र यी बुढाहरू जे होस् इलामको चुनावबाट नेताहरू हल्लिएका छन् है। फेरि जनताहरू धेरै बुझ्ने भए हेर्नु हिजो कत्रो थियो भाव, बालेनको जाँदा त त्यहाँ इलाम यसरी उचालिन्छ यसरी, बुझ्नुभयो नि। त्यो भएर युवालाई चाहेका छन्। युवा पनि फेरि सबै राम्रा हुँदैनन्, युवा पनि सबै राम्रा हुँदैनन्, आउँछन् राम्रो काम गरे बस्छन्, नगरे जान्छन् अबका नेताहरू भनेका।
बालेन, हर्कजी, गोपी हमाल जस्तो हुन पर्यो।
त्यस्तो हुनु पर्यो र त्यसरी चलाउनु पर्यो। नभए हर्क साम्पाङले बेल्चा दिँदा के भन्नु हो, संस्कृतलाई माया गर्नु, उहाँ गएर तपाईँले गल्ती गर्नु भने यही ठाउँमा ल्याएर तपाईँलाई नाङ्गे धार बनाएर कालो मोसो दल्छु भनेको छ हर्कजीले। भनेपछि यो कानुन आउँदैछ देशमा, जनताको सुशासन आउँदैछ र प्रत्येक नेपाली नागरिकले आफ्नो नागरिकता देखाएर यो देशमा अधिकार पाउनेवाला छ। हस्,
इलामको उम्मेदवार र त्यहाँको मतदातालाई के भन्नुहुन्छ अन्तमा?
म इलामको उम्मेदवार के भन्छु भने उहाँ एकदम बुद्धिजीवी मान्छे हो र इलामका जनतालाई म के भन्न चाहन्छु भने जति पनि हार्ने पार्टी छौ यिनले सबलाई स्वतन्त्रलाई भोट दिया हो। योचोटि एमालेहरूलाई भोट नदिउँ, किनभने यी बुढाहरू ओलीबा सुध्रिन्छन्, ओलीबाले घात गरेका छन्, तिमीहरूलाई थाहा छैन। 1 नम्बर प्रदेश मेरो घर हो, 13 थुम्बो मेरो घर। त्यो हिसाबले गर्दा हामी बुझेका छौँ त्यहाँ 20वटा घर हुन्छन्, 20वटा जातिका मान्छे बस्छन्, सम्पूर्ण जातिलाई आफ्नो अधिकार दिने नेतृत्व गर्ने व्यक्ति भनेको डकेन्द्र सिंह लिम्बू हुन्।
रवि रत्न चुडाल हुनुहुन्छ। रविजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण मिडियामा हाम्रो खबर बुलेटिन, रेडियो, टिभी, सम्पूर्ण मिडिया दाजुभाइलाई एकदम हृदयबाट नमन छ।
के छ रविजी, इलाममा चाहिँ अब उपनिर्वाचन हुँदैछ, कस्तो कस्तो लागेको छ?
यो अहिले तपाईँको यो निर्वाचन त दुईतिर हुँदैछ, बझाङमा पनि हुँदैछ।
बझाङमा पनि हुँदैछ, तर बढी चर्चा चाहिँ इलामको छ।
बझाङको त चर्चा होइन हुनुपर्ने नै इलामको चर्चा हो। बझाङमा भनेको त्यो स्वतन्त्रहरू उठ्न दिइरहेको छैनन् होइन। तपाईँको इलाममा कस्तो छ भन्नुहुन्छ भने अब ठुल्ठुला पार्टीहरू छन् त्यहाँ, त्यो अब त्यसै पनि माले, काङ्ग्रेस होइन, अब माओवादी पछि आएर फेरि माओवादी, अब अहिले फेरि घन्टी, चारवटा पार्टीको एउटा पार्टी छ नि त, ठुल्ठुला पार्टीहरू सिंहदरबारभित्र। अब तपाईँको यो चाहिँ इलामको चुनाव हेर्दाखेरि सुरुदेखि अहिलेसम्म मैले हेर्दाखेरि सुरुमा के लागेको थियो भने एमालेकै जित्ने हामीले घोषित पनि गरेका थियौँ। एमाले नै जित्छ भनेर हामी स्वतन्त्र हाम्रो डकेन्द्र सिंह लिम्बूलाई चुनाव दिउँ भनेर हामी धेरै अभियन्ताहरू लागेका पनि छौँ र ठुल्ठुला व्यक्तिहरू पनि उहाँ पुगिराख्नु भएको छ। र यो चाहिँ कस्तो भन्नुहुन्छ भने उता सुभाष नेमाङको छोरो छ एकतिर, एकतिर मिलन लिम्बू छ, अर्कोतिर माओवादीले फेरि उम्मेदवार दिएको छैन, राप्रापाबाट छ फेरि होइन, तपाईँको घन्टीबाट छ, अब काङ्ग्रेसबाट छ फेरि, अनि तपाईँको पहिचानवादी हाम्रो पहिचानसहितको स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह लिम्बू, अब तपाईँको उता अरू पनि छन्, एमएनओबाट पनि छ,
यति भनौँ, इलाममा चाहिँ 20वटा पार्टीले चाहिँ भाग लिएका थिए, एउटाले फिर्ता लिए, 19वटा पार्टीले भाग लिएका छन्।
रासोपाबाट।
र अहिले चाहिँ त्यो उपनिर्वाचन कसले चाहिँ हात पार्ला?
19वटाले लिएका छन्। अब यो तिनजना कुद्दैछन् यसको बिचमा, काङ्ग्रेस, एमाले र डेकेन्द्र सिंह लिम्बू हाम्रो स्वतन्त्र उम्मेदवार।
राष्ट्रिय स्वतन्त्र पार्टी त आएन।
त्यस्तो हुँदैन। रविजीलाई अझै पनि उहाँ भर्खर आउनुभएको हो, हाम्रो एक नम्बर प्रदेश भनेको छुट्टै प्रकारको छ।
तपाईँ रविजीलाई चाहन्छु नि फेसबुक सुन्नुहुन्छ, रविजीले के भन्नुहुन्छ?
होइन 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 र होइन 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 होइन, 21बाट 22 पुर्याए पनि 25 पुर्याए पनि त्यो उहाँले राजनीति गर्ने उहाँ पार्टीको व्यक्ति हो, यसमा हामीले राजनीति गर्न मिल्छ होइन।
21बाट हामी 22 पुर्याउँछौँ
रविजीलाई एक नम्बर प्रदेशमा छिर्न अझै 10 वर्ष लाग्छ, त्यो 10 वर्ष लाग्छ, उहाँले अझै धेरै राजनीतिक सिक्न बाँकी छ।
10 वर्ष लाग्छ। देख्नु भएन, रविजीले अस्ति गएर मिलन लिम्बूको लागि भोट माग्नुभयो, अपिल गर्नुभयो।
आउँदैछौँ, यही कुरामा आउँदैछौँ। अनि तपाईँको यो कस्तो थियो भने एमालेको कन्फर्म थियो, किनभने एमालेमा तपाईँको पहिचानवादीबाट पनि टर्चर थियो। अब ओलीबालाई त लखेटेका पनि हुन्, महेश बस्नेतलाई लखेटे, योगेश भट्टराईलाई लखेटे, अनि एउटा एकतिर अब कोशी प्रदेशको मुद्दा पनि थियो, हाम्रा तिनजना दाजुभाइ शहीद पनि भए। अब तपाईँको यो पहिचानको मुद्दामा एमएनओ आइदिएको थियो, एमएनओ मङ्गोल भन्ने मूलवासीहरू आएका थिए, यिनले आएर एमएनओ पहिचानवादीलाई विरोध गरेका थिए, पहिचानवादीलाई थेप्चेर चुचेको काम गरेका थिए क्या यिनले। त्यो हिसाबले गर्दाखेरि आज चाहिँ के भएको छ भने पहिचानवादीले आफ्नो के को लागि लडेको थियो त भनेर उसले पहिचान के हो भनेर बुझाउँदैछ। र दोस्रो कुरा जो पहिचानको मुद्दा छ, पहिचानको मुद्दा भन्दा पनि उहाँ स्वतन्त्रको उम्मेदवार हो, धेरै पार्टीहरूले सहयोग गरेको छ, धेरै सङ्घ संस्थाले गरेको छ। त्यो हिसाबले गर्दा अब यी पार्टीका व्यक्तिका त थाहा हुन्छ यति यति भोट छन् भनेर, स्वतन्त्रको थाहा हुँदैन। र हाम्रो हिजो पनि प्रोग्राम भयो, हर्क साम्पाङहरू जानुभएको थियो होइन, अस्ति लारुम्बामा भएको थियो, भोलि 7 गते पनि प्रोग्राम छ, बालेनजी पनि जानुहुँदैछ होइन। अब तपाईँको यो रफ्तारले अहिले हेर्दाखेरि हामीलाई के लाग्छ भने कतै चुनाव हामी जित्छौँ कि, नेपाली जनता सक्षम भए कि, नेपाली जनता बुझ्ने भए कि भने यो इलामको चुनावले 84लाई पनि बुझाउँछ जनता कति सक्षम भयो भनेर। स्वतन्त्र आएपछि चाहिँ उसले जादुको छडी होइन, गर्ने केही पनि होइन, उहाँ चाहिँ एउटा आवाज बन्नुहुन्छ। जस्तो हाम्रो एकजना हुनुहुन्छ नि स्वतन्त्र उम्मेदवार, नाङ्गै भइदिनुहुन्छ उहाँ, त्यस्तै उहाँ चाहिँ एउटा आवाज हुनुहुन्छ। उहाँको आवाजलाई हामी सम्पूर्ण मिडिया र सामाजिक अभियन्ता मिलेर बुलन्द गराउँछौँ हामी, होइन?
यो इलामको निर्वाचनमा, यो चुनावी निर्वाचनमा त्यहाँ पनि राजनीति हुँदैछ भन्ने तपाईँलाई लाग्दैन?
होइन, बडा डेन्जर छ
यहाँ त डेकेन्द्र सिंह थेबेङ लिम्बूलाई चाहिँ जिताउने भनेर तपाईँहरू जस्ता अभियन्ताहरू लागिरहँदा होइन, पटक पटक त उहाँको पक्षमा चाहिँ तपाईँहरूले आवाज उठाइरहँदा उहाँलाई नै हराउनलाई नै 8जना स्वतन्त्र उम्मेदवारहरू चाहिँ उठाइरहेको थियो, भोट कटौँला हो कि जस्तो लाग्दैन तपाईँलाई?
हजुर। कहाँ स्वतन्त्र मात्रै हो र सबै लिम्बू भिडाएका छन्। फेरि तपाईँले बुझ्नु भएन, मिलन लिम्बू हो, सोयाङ लिम्बू हो, हाम्रो डेकेन्द्र सिंह लिम्बू, एमएनएको लिम्बू, गुरुङ भनेको एउटा राप्रापाको मात्रै छन्, छेत्री भनेको काङ्ग्रेसको छन्। बुझ्नुभयो नि तपाईँले? भनेपछि यहाँ अहिले होडबाजी कसको छ? तिनटाको देखिन्छ, काङ्ग्रेस, एमाले र हाम्रो डेकेन्द्र सिंह लिम्बू। अब डेकेन्द्र दाईलाई साथ दिनका लागि नामुक नामुक स्वतन्त्र व्यक्तिहरू जाँदैछन्, जनता जाँदैछन् भने अब हामीले के बुझ्नुपर्छ भने जसरी हामीले भोट दिएर बारम्बार भोट पनि दिने र बुढाहरूलाई गाली पनि गर्ने गरेको थियो नि, अब इलामको चुनावमा अगर यो चोटि स्वतन्त्रले हार्यो भने यी बुढालाई किन गाली गर्ने, यिनीहरूलाई भोट दिने।
होइन, इलामको निर्वाचनमा डेकेन्द्र सिंह थेबेको चाहिँ धेरै चर्चा भयो होइन, चर्चा चाहिँ एकजनाको हुने, बाजी मार्ने चाहिँ अर्को हुने होइन, त्यस्तो सम्भाव्यता हुने कस्तो देख्नुहुन्छ तपाईँले?
हजुर होइन, यस्तो नि त होइन, यस्तो हुन्छ र होइन, यो त मैले पहिले भनेको छ, होइन होइन होइन, यो त मैले पहिले होइन होइन, यो मैले पहिले भनेको छ, एमाले हात पारिसकिरहेछ भनेर होइन।
होइन, हामीले विगतको निर्वाचनहरूमा पनि यस्तो देखेका थियौँ नि, उदाहरण त छ नि
उनीहरूको त सिंह, उनीहरू हेर्नु न बोल्दैनन्, अब उनीहरू त पैसा ओछ्याइन्छ। तर हामीले के गरेको छ भने 7000
होइन, जनताहरू पनि त फेरि पैसामा बिक्दियो नि त, विगतमा त पैसामा बिकेर निर्वाचनमा भोट हालिरहेको उदाहरण छ नि।
होइन होइन, अब यिनीहरूले गरे भने यो सामाजिक सञ्जालबाट अहिले दुनियाँ इलेक्ट्रोनिक आएको छ, योबाट बाँडफाँड गरे भने अलग कुरा हो, नभए 7000 युवा हामीले पुरै इलाममा खटाइसकेका छौँ।
7000 युवा, त्यो अरू ठाउँको जस्तो भोट मत क्याप्चर गर्ने, पैसा बाँडेको देख्ने त्यो देखिँदैन इलाममा। अहिले 7000 युवा स्वतन्त्रबाट परिचालन छन्। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने मुडोले तपाईँहरूलाई भुइँबाट मुढामा लाग्छ, बुझ्नुभयो नि। स्वतन्त्र उम्मेदवार हेर्नु, बालेनले के गरे, आफ्नो आफ्नो तरिकाले आउँछन् नि त। गोपी हमालले हेर्नु, हर्कले हेर्नु, उहाँ पनि स्वतन्त्रबाट आएर केही गर्नुहुन्छ नि त।
7000 मतले डेकेन्द्र सिंह थेवेले जित्नु होला त?
होइन, यो चुनावमा हारजित चाहिँ धेरैको हुँदैन। तपाईँको भयो भने 200-400
तर उम्मेदवारहरू धेरै भएको हिसाबले भोट काटिने सम्भावना धेरै देखिन्छ र 7000 मतले मात्रै त नकाट्ला।
होइन, भोट त सक्दो भोट त हाम्रै काट्न होइन, 7000 युवा त परिचालन गराएको क्या हामीले। अब त्यहाँ त पैसा बाँडिन्छ, अब ठुल्ठुला पार्टी छन् त्यहाँ। फेरि एमालेको सबभन्दा खतरनाक कुरा छ, योचोटि इलाममा चुनाव एमाले हाल्यो भने 1 नम्बर प्रदेशबाट एमाले सिद्धियो। किनभने पहिचानवादीको मुद्दा छ नि त त्यहाँ त, कोशी प्रदेशको, बुझ्नुभयो नि। अब माओवादीले सकेन थेक्न, ओलीबाका काँधमा आयो, ओलीबाले सुभाष नेमाङका छोरालाई उठाउनु भयो। अब के छ भने ओलीजीको पक्का 25,000 भोट थियो, 5-6 हजार कटिरहेको थियो त्यो पहिचानको मुद्दा नउठाउँदाखेरि। अब तपाईँको त्यसमा के गरौँ, माओवादीको भोट आयो, रविजीले पनि काटिदिन्छन् भोट, हेर्नु।
तर हाम्रो देशको जनताहरू कस्तो भयो भने बाउबाजेले मानिआएका पार्टीहरू देशै बिग्रेर सखा भयो भने छैनन्।
त्यसैलाई दिने, त्यही छ इलाममा अहिले। तपाईँको इलाममा गाउँ पुरै गाउँ काङ्ग्रेसको छ।
तर तपाईँहरूले परिचालन गरेका युवाहरूले यस्तै अवस्था आयो भने त केही गर्न सक्ने अवस्था त
होइन, यस्तो छ, रविजीको सुशासन छ हातमा, तलमाथि हुनु भएन, निढुक्क चुनाव गराउनु पर्यो। हाम्रा युवाहरू 7000 परिचालन छन्, जोक होइन, पुरै परिचालन छन् इलाममा। अस्ति 1 गतेदेखि सुन्नु है, हिजो पनि हाम्रो प्रोग्राम थियो, अब भोलि पनि छ प्रोग्राम, बुझ्नुभयो नि, पर्सि पनि छ, हाम्रो रेगुलर प्रोग्राम हुन्छ। त्यो हिसाबले गर्दा राजनीतिकलाई घुमाएर हेर्नु पर्दाखेरि एमाले कन्फर्म गरेको छ। तर अहिले जुन पछिल्लो समय हामीले जुन स्वतन्त्रको गर्दै जाँदैछौँ, हाम्रो पनि माझ हेर्नुभयो नि, हिजो एउटा माझले पनि देखाउँछ। अब भरे पैसामा बिकिदिए, कुखुराका फिलामा बिकिदिए भने त गल्ती हाम्रो होइन। तर अब अहिलेको स्थिति हेर्दाखेरि जहाँसम्म लाग्छ स्वतन्त्र पनि सँगसँगै कुद्दैछौँ हामी, एमाले, काङ्ग्रेस र हाम्रो डेकेन्द्र सिंह लिम्बू, हामी यसरी कुद्दैथ्यौँ।
तर वैशाख 15 गते निर्वाचन हुन लागेको क्षेत्र इलाम 2 त नेकपा एमालेको चाहिँ जड क्षेत्र मानिन्छ।
हजुर,
फेरि तर तपाईँले चाहिँ नेकपा एमालेको उम्मेदवारलाई चाहिँ किन जित्ने सम्भावनाको रूपमा देख्न सक्नुहुन्न?
माले त्यसै भएको हो। यस्तो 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 होइन, कन्फर्म त एमाले गरेको छ, मैले पहिल्यैदेखि भन्दै आएको छु।
देख्नुहुन्छ कि तपाईँले? तर अहिले त नेकपा माओवादीले पनि समर्थन गरेको छ नेकपा एमालेलाई।
मतलब उसले मात्रै होइन, रविले पनि गरेका छन्, ज्ञानेन्द्र राजेन्द्र लिङ्गदेनले पनि गरेका छन् बोलीबालाई। त्यस्तो कुरा नगर्नु। रवि त्यहाँ जानु भनेको, रवि गृहमन्त्री भन्नु भनेको इलामको भोटको कारणले गर्दा हो। अब रविले पनि पहिचानवादीको भोट काटिदिन्छन्, हेर्नु है, माओवादीले पनि काटिदिन्छ, एमएनओले पनि काटिदिन्छ। एमएनओ पनि छ, भाले चिन्ह पनि त छ नि, के के छन् चिन्ह, अनि भने चाहिँ भोट त काटिने भयो। तर स्वतन्त्र उम्मेदवार भनेको त सबको हो नि त, त्यो पहिचानवादीको मात्रै होइन नि त। उसले त के गर्छ भने एउटा देशको मुद्दा बोक्ने हो, एउटा इलामको एउटा इतिहास रच्ने हो, इलामका संस्कृतिहरूलाई निकाल्ने हो, इलामको चिया हेर्ने हो, इलामका सब्जी कृषि हेर्ने हो नि त। उहाँ स्वतन्त्र उम्मेदवार। तर एमाले जित्यो भने त पछाडि गएर टेबल ठटाउने हो, होइन, यसरी हान्ने हो। अनि हामी किन पार्टीको लागि दिने, हामी त स्वतन्त्र मान्छे हो, हामी स्वतन्त्रलाई जिताउँ भन्ने पक्षमा भयो नि त हामी। त्यो हिसाबले गर्दा स्वतन्त्रले जस्तो बालेनले गर्दा त राम्रै गरेका छन् स्वतन्त्रमा लौरोमा, हर्कले पनि राम्रै गरेका छन्, गोपी हमालले पनि राम्रै गरेका छन् भने स्वतन्त्रले राम्रै गर्दैछन् भने हामी त स्वतन्त्र पाइ भयो नि, हामी त स्वतन्त्रलाई भोट दिया हो भन्ने हो नि। अब पार्टी त 25-30 वर्षदेखि छ नि त, एउटै प्रधानमन्त्री भएको छ, छैन र? अनि त्यो हिसाबले गर्दा पक्का चाहिँ एमालेको छ, किन उनीहरूसँग पैसा छ, उनीहरूसँग त अब यस्तो हुन्छ क्या, संस्था संस्थाको भोट गनिन्छ क्या, उहाँहरूलाई थाहा हुन्छ क्या, उनीहरू निढुक्क हुन्छन् क्या, त्यस्तो होइन। अनि
तपाईँले धेरै समयदेखि राजनीतिलाई, नेपालको राजनीतिलाई विश्लेषण गर्दै आउनु भएको छ, नजिकदेखि नै देख्नु भएको छ, नेपालको राजनीतिलाई नजिकदेखि नै निहाल्नु भएको छ तपाईँले, होइन?
यो पैसाको राजनीतिको नेपालको। हजुर
इलाममा चाहिँ तपाईँले डेकेन्द्र सिंह थेवेलाई चाहिँ स्वतन्त्रमा जिताउनुपर्छ, इलामको जनताले चाहिँ जिताउनुपर्छ भन्नुभन्दा के के आधार लिएर चाहिँ तपाईँले उहाँलाई चाहिँ उहाँको पछि लिइरहनु भएको?
हजुर, आधार यस्तो हुन्छ, जुन अहिले जुन पहिचानको मुद्दामा कोशीको कुरामा हाम्रा 3 जना दाजुभाइ पनि मरे। अब पहिचान भनेको कस्तो भने एउटा मन्दिर बनाऊ राम्रो कुरा हो नि त, एउटा स्तूपा बनाऊ राम्रो कुरा हो नि त, एउटा सांस्कृतिक केही बनाऊ, एउटा पार्क बनाऊ, एउटा होलिडे बस्ने यो चिज बनाऊ, जस्तो बनाउँदैछन् हर्क साम्पाङ बालेनहरूले, त्यो कसको विकास भयो? देशको भयो नि त।
भयो कि भएन? अनि डेकेन्द्र सिंह लिम्बू भनेको चाहिँ उहाँले 25 वर्ष टिचिङ गर्नुभएको, उहाँले चाहिँ इलामलाई मजाले बुझ्नुहुन्छ क्या, त्यहाँको माटोलाई, त्यहाँ कताबाट बाटो जान्छ, कताबाट के जान्छ होइन। अनि उहाँ कृषिलाई बुझ्नुहुन्छ, त्यहाँ चिया खेती छ, त्यहाँ छुर्पी छ, हाम्रो अमेरिका सप्लाई हुन्छ त्यहाँबाट। अब तपाईँको अनेक खन्न त्यहाँ जडीबुटीहरू छन्, ठुल्ठुला मन्दिरहरू छन् होइन, पाथिभरा माता जस्तो हुनुहुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि उहाँले पढाएका बच्चाहरू संसदमा छन्, अहिले विश्वमा छन् होइन। बुराइ गर्ने भए त गर्थे होला नि त। अनि उहाँ चाहिँ एउटा खुद त्यो माटोलाई बुझेको व्यक्ति पनि हो। जुन व्यक्ति जुन गाउँमा बसेको हुन्छ त्यसलाई जिताइयो भने त्यसले केही न केही बनाउँछ, त्यसले केही न त बनाएन भने जान्छ। राम्रो काम गरे भने जनताले राख्ने हो, राम्रो कार्य भने सिध्याइन्छन्। रविलाई पनि त त्यही हो नि।
होइन, स्थानीय तहमा नजिकबाट बुझ्नु र डेलिभर गर्न सक्नु र नसक्नुमा फरक पर्छ नि, तपाईँलाई यो कुरा त मान्नुहुन्छ नि होइन?
होइन होइन, यस्तो
देवेन्द्र सिंह थेवेसँग चाहिँ नजिकको माटोमा मात्रै चिन्ने क्षमता र उहाँले चिनेको मात्रै उहाँको वास्तविकता हो कि उहाँले चाहिँ जनतालाई डेलिभर पनि गर्न सक्नुहुन्छ?
हाम्रो त नियम के हुँदैछ भने नि, राष्ट्रपति स्वतन्त्र, प्रधानमन्त्री नि जनताको, सुन्नु यता सुन्नु। र हामी भोलिको दिनमा हाम्रो के सिस्टम हुन्छ भने, जस्तो इलामबाट जित्नुभयो नि उहाँले, उहाँ काम पर्दा मात्रै केन्द्रीयमा आउने हो, नभए उहाँले उहीँ खट्ने हो। अब जसले जहाँबाट जित्छ त्यसले त्यहीँ खट्ने हो। अब
तर उहाँ त स्थानीय तहको प्रतिनिधित्व होइन नि त, केन्द्र तहमा आउनुहुन्छ।
स्थानीय होइन, सिंहदरबार, मतलब अहिले त उहाँ सिंहदरबारमै बस्नुहुन्छ। हामीले चाहिँ त्यो सिस्टम बनाउँदैछौँ क्या स्वतन्त्रले। अब उहाँ आएर सिंहदरबारमा आएर आवाज त दिनुहुन्छ नि त। जस्तो हाम्रो एकजना हुनुहुन्छ सभासद, नाङ्गै पनि भइदिनुहुन्छ, अस्ति जुन एनसिएल काण्ड खोलिदिनु भयो त्यो हामीलाई फाइदा भयो नि त, भने उहाँ आवाज बनिदिनुहुन्छ। अब एउटा नेताको छोराले जितेर आयो भने त ऊ टेबल पड्काउने त हो नि, आवाज त बोल्दैन, उसको पार्टीको एजेन्डा बोल्नु पर्यो, उसलाई पार्टीले खटाइएको हुन्छ।
तर आवाजले मात्रै उमा देशको विकास त हुँदैन।
होइन होइन, हामीलाई भएको छ अहिले हामीलाई त हेर्नु 18,000 मान्छे मारेर आए, कोही देश बेचेर आए, 50 वर्ष पछाडि आए, हामी त 1 वर्ष भयो निक्लेको, टाइम लाग्छ, 20 वर्ष लाग्छ यो देशलाई सुधार्नलाई।
तर यो वर्षको बजेट तपाईँले देख्नु भएन?
सबै इलाममा हाल्दै त बजेट, सबै इलाममा छ बजेट।
तर त्यत्रो गोर्खा र डडेलधुरा अनि यो चाहिँ अलिक शक्तिशाली नेताहरूले मात्रै आफ्नो क्षेत्रमा हाल्यो भने त्यत्रो विरोध देख्नु भएन?
चुनाव पैसामा हेर्नु लडाउँछन्, इलाममा कति खर्च हुँदैछ पैसा हेर्नु त। अब हाम्रो स्वतन्त्रबाट गोजीबाट हामी लड्दैछौँ, गोजीबाट खाएर हिँड्दैछौँ त्यहाँ प्रचार प्रसार गर्नको लागि, कहीँबाट डोनेसन आएको छैन। अब तपाईँको हेर्नु त नेताका त्यहाँ कति खर्च हुन्छन्, ती खर्चले यहाँ विकास हुनु कति विकास हुन्छ? चुनाव गर्दा पैसा खर्च हुन्थ्यो यहाँ, ढिकुटी सिद्धिन्थ्यो यहाँ। अब हामी त्यो हुन दिँदैनौँ। त्यही भएर स्वतन्त्र उम्मेदवारलाई भोट दिउँ, भुइँबाट मुढामा बसौँ, मुढामा उपर खुट्टी लगाएर एउटा चिया र एउटा चुरोट खाएर चट्ट ठन्डा दिमागले सोचौँ, यो देश आनन्दमय हुन्छ। हामी तपाईँहरूलाई सुशासन दिन्छौँ।
तर धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा त तपाईँले बुझ्नु भएको छ कि भएको छैन?
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, यिनले कर खाएका छन्, त्यसैमा गाँजा बिक्री हुँदैन भन्छन्, टनका टन पक्रिन्छन्, त्यहीँ कमाएका छन्। हाम्रा छोरीचेलीले ल्याएको सुई भेटिन्छ एयरपोर्टमा, बोराका बोरा सुन गएका छन्। यो यिनले गरेको राजनीतिक हामी फटाउने हो। अब यो देशमा जति पनि व्यक्ति जन्मिन्छ सबको बराबर अधिकार हुन्छ, कुनै जात धर्मको लडाइँ हुँदैन, धर्मको विषयमा कुनै राजनीतिक हुँदैन, कुनै स्कुल कलेजमा एनजिओ हुँदैन, एनजिओ खारेज हुन्छन् र कुनै पनि सरकारी मातहतमा एनजिओ हुँदैन, कुनै पनि सरकारी कार्यालयमा राजनीति कुद्दैन, जातमा राजनीति कुद्दैन, यो देशमा दलित हुँदैन र सुकुम्बासी हुँदैन। यो तपाईँले विचार गर्नुहोस्। स्वतन्त्रले ल्याउँछ, जस्तो बालेनले ल्याए, बालेनले हेर्नु के के गरे, कहाँ सुकुम्बासी को रहेछ त, जसका घर 5वटा थिए, भत्केको देख्नुभयो होला त, खोला पुरेर घर बनाएका थिए त, भने सुकुम्बासी को रहेछ त यहाँ? अरबपति रहेछ सुकुम्बासी। हामी यहाँ रोडमा बौलाएर हिँडेका छौँ, दाजुभाइ दिदी बहिनी लगेर यु विदेशमा लगेर बेचेका छन्।
तर राज्यले त पहिचान गर्न सकेन,
आज युक्रेनको रणभूमिबाट भिख माग्दैछ इन्डियासँग नेपाली दाजुभाइ।
तर राज्यले त वास्तविक सुकुम्बासी चिन्न सकेन नि सर।
अनि राजनीति गर्ने, अघि मैले तपाईँलाई के भने, एउटा राष्ट्रिय हुन्छ, राष्ट्रिय राजनीतिकले चलेको हुन्छ, त्यो राष्ट्रियमा एउटा राजनीति गर्ने व्यक्ति हुन्छ र त्यसले नेतृत्व गर्छ र राष्ट्रियमा भएका सम्पूर्ण मानव जातिलाई बराबर हक र अधिकार दिन्छ भनेर मैले तपाईँलाई बोलेपछि त्यो नेतृत्व गर्ने मान्छे चाहिँ कहाँ छ आज? को देख्नुभयो तपाईँले? क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे पर्सैसम्मको घोटालामा तानिएका छन् सम्पूर्ण सिंहदरबारका 36 जना झोलेहरू। बुझ्नुभयो तपाईँले? क्यान्टोनमेन्ट घोटालामा कसको नाम आयो? ललिता काण्डमा कतिजनाको नाम आयो? सुन घोटालामा कतिजनाको नाम आयो? बलात्कार काण्डमा कसको नाम आएको छ? तपाईँको कोरोना काण्डमा कसको नाम आएको छ? नेताका छोरा प्रधानमन्त्री, नेताका छोरी सचिव, नेताका नातिनी प्रधानमन्त्री, अनि राजा किन मार्नु यी बौलाले? यी राजाभन्दा खतरा विषादी भएनन्। यो सब चिर्नको लागि यी सेकेन्ड राजा हुन्, यिनको अन्त्य गर्नको लागि हामीले राजाका पालामा पनि स्वतन्त्र थियो र यो देशै एक दिन स्वतन्त्रमय हुन्छ, जनताले बुझिसकेका छन्। र इलाममा सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूले हामी मुडालाई भोट दिनुहोस्, स्वतन्त्रमय देश बनाउनुहोस्। एउटा जनताको छोरो आउँछ र उसले जनताको हितमा आवाज उठाउँछ। पार्टीका झोलेले सिर्फ झोला बोक्छन्, पैसा हाल्छन्, कुखुराका फिला खान्छन्। हेर्नु, लारुम्बा गएर हर्क साम्पाङले बेल्चा दिए, बुझ्नुभयो नि? संस्कृतको लागि तिमी लड भने केही बोले अरू? संस्कृत नि हाम्रो पहिचान हो, बुझ्नुभयो? आज मठ मन्दिर बेचेका छन्, तपाईँको लुम्बिनी बेचे, पशुपतिनाथ बेचे, ठमेल बेचे, बुद्ध बेचे, टनकपुर बेचे, सबै बेचे भन्दैछन्। यहाँ के छ? यहाँ के छ भने
तर हर्क साम्पाङलाई पनि राज्यले चाहिँ सपोर्ट नगरिरहेको अवस्था छ।
कहाँ गर्छ? अनि हो, रविलाई पनि त्यस्तै, बालेनलाई पनि त्यस्तै, हर्कलाई पनि त्यस्तै, हामीलाई पनि त्यस्तै। भनेपछि केन्द्रीयले स्थानीयलाई सपोर्ट दिनुपर्ने। केन्द्रीय, यो देश तिनवटा तहले चलेको छ नि त, एउटा केन्द्रीय, प्रदेश र स्थानीयले छ। हेर्नु यहाँ के छ हालत, पैसा जान्छ प्रदेशमा, प्रदेशबाट खोइ स्थानीयमा। यहाँ सब राजा, सेकेन्ड राजा आए, यिनलाई सिध्याउनु पर्छ। यिनकै छोरा नेता, यिनकै छोरी सचिव, यिनकै नाति नातिना, यिनकै भतिज, यिनकै भाइ बन्धु, नातावाद र कृपावाद यी तोड्नका लागि हामीले युद्ध लडेको थियो। 22 वर्ष पछाडि आज पनि नातावाद र कृपावाद भेटिन्छ भने खोयाको लोकतन्त्र आउँछ यो देशमा। नेपाली जनताले सोच्नुपर्छ, नेपाली जनताले चेतना लिनुपर्छ, नैतिकता हुनुपर्छ र सामाजिक अभियन्ता बनेर हिँड्ने भनाउँदालाई पनि म के भन्न चाहन्छु भने पहिला बुझ सामाजिक अभियन्ता भनेको के हो, यो बुझ सामाजिक अभियन्ता भनेको के हो। सामाजिक अभियन्ता पानी खाएर लड्छ, सामाजिक अभियन्ता छ नि क्रान्तिमा हिँड्छ, पछाडि काल बोकेर हिँड्छ, पैसामा बिक्दैन। बुझ्नुभयो तपाईँले? त्यो हिसाबले गर्दा सम्पूर्ण मेरा दाजुभाइहरूले मलाई म भन्न चाहन्छु अझै पनि कि तपाईँहरूलाई भुइँबाट हामी मुढामा राखिदिन्छौँ अनि एउटा चिया पिलाउँछौँ अनि सोच्न लाउँछौँ तपाईँहरूलाई। बास भोट दिनुहोला। यति भन्दै बिदा माग्छु। हस्, thank you.
हस्, धन्यवाद।